विश्व राजनीतिमा शक्ति सन्तुलनको खेल कहिलेकाहीँ यति घातक हुन्छ कि एउटा गलत कदमले दशकौंको साख दाउमा लगाइदिन्छ। डोनाल्ड ट्रम्पले 28 फेब्रुअरीमा इजरायलसँग मिलेर इरानमाथि जुन अपरेसन एपिक फ्युरी सुरु गरे, त्यसको मूल उद्देश्य इरानको शीर्ष नेतृत्वलाई समाप्त गरी त्यहाँ सत्ता परिवर्तन गर्नु थियो। अमेरिकी रणनीतिकारहरूको अनुमान थियो कि नेतृत्वविहीन इरान तुरुन्तै धराशायी हुनेछ र अमेरिकाले त्यहाँ आफ्नो अनुकूलको कठपुतली सरकार स्थापना गरी तेल भण्डारमाथि नियन्त्रण जमाउनेछ। तर युद्ध सुरु भएको 2 हप्तामै यो अपरेसन एपिक ब्लन्डर अर्थात् महाभूलमा परिणत भएको छ। इरानको भिक्ट्री डिनाइलको रणनीतिबाट सुरु गरेको यो लडाईँ अहिले पूर्ण रूपमा आक्रामक मोडमा पुगेको छ। आज अमेरिका इरानमा युद्ध जित्ने होइन, बरु कसरी सम्मानजनक रूपमा यो दलदलबाट बाहिर निस्कने भन्ने खोजीमा छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान युद्धबाट बाहिरिन राष्ट्रपति ट्रम्पले कस्तो ब्लन्डर मिस्टेक गर्न सक्छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अहिले अमेरिका र इरान बीचको युद्ध उत्कर्षमा पुग्दा अमेरिकी प्रशासन र खुफिया एजेन्सीहरूले अमेरिकाभित्रै इरानका स्लिपर सेलहरू सक्रिय भइसकेको र उनीहरूले कुनै पनि बेला 9/11 जस्तै ठूलो आक्रमण गर्न सक्ने न्यारेटिभ सेट गरिरहेका छन्। यो न्यारेटिभले एकातिर अमेरिकी जनतामा त्रास फैलाएको छ भने अर्कोतिर ट्रम्प प्रशासनलाई इरानमाथि अझ कठोर कदम चाल्नका लागि मनोवैज्ञानिक आधार तयार पारिदिएको छ। इरानी स्लिपर सेल भन्नाले यस्ता गुप्त एजेन्ट वा लडाकुहरूको समूह हो जो कुनै पनि अमेरिकी भूमिमा आम नागरिकको रूपमा लुकेर बसेका हुन्छन् र लामो समयसम्म कुनै पनि शङ्कास्पद गतिविधिमा संलग्न हुँदैनन्। उनीहरूलाई तब मात्र सक्रिय गराइन्छ जब उनीहरूको मातृभूमिमाथि कुनै ठूलो सङ्कट आइलाग्छ वा उनीहरूलाई कुनै विशेष अपरेसनका लागि आदेश प्राप्त हुन्छ। खुफिया विश्लेषकहरूका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स र उसको बाह्य शाखा कुड्स फोर्सले दशकौंदेखि विश्वका विभिन्न देशहरूमा यस्ता नेटवर्कहरू फैलाएका छन्। यी स्लिपर सेलहरूमा केवल इरानी नागरिक मात्र होइन, बरु इरानको विचारधाराबाट प्रभावित अन्य देशका नागरिक वा स्थानीय कार्यकर्ता पनि हुन सक्छन्। उनीहरूको मुख्य काम भनेको युद्धको समयमा शत्रु राष्ट्रको सफ्ट टार्गेट अर्थात् भिडभाड हुने ठाउँ, यातायातका साधन वा सरकारी कार्यालयमाथि हमला गर्नु, साइबर जासुसी गर्नु वा महत्त्वपूर्ण पूर्वाधारहरूमा क्षति पुर्याउनु हो। इरानका लागि यी सेलहरू एक प्रकारको असिमेट्रिक वारफेयरका हतियार हुन् जसले अमेरिकालाई मनोवैज्ञानिक रूपमा ठूलो दबाब दिन्छ। तर वर्तमान सन्दर्भमा यो स्लिपर सेलको चर्चा जति वास्तविक छ, त्यति नै रणनीतिक रूपमा शङ्कास्पद बन्दै गएको छ। इरानका सुरक्षा परिषदका सचिव अली लारिजानीले केही समयअघि दिएको अभिव्यक्तिले विश्व राजनीति र सामरिक सुरक्षाको क्षेत्रमा एउटा नयाँ र गम्भीर तरङ्ग ल्याएको छ। उनले अमेरिकालाई लक्षित गर्दै सन् 2001 सेप्टेम्बर 11मा भएको ट्विन टावर आक्रमण जस्तै अर्को भयावह घटना दोहोरिन सक्ने चेतावनी दिएका छन्। उनको यो चेतावनीलाई केवल एउटा राजनीतिक बयानबाजीका रूपमा मात्र हेर्नु ठूलो भूल हुनेछ। 9/11को आक्रमण अमेरिकी इतिहासकै सबैभन्दा दुःखद र विनाशकारी अध्यायको रूपमा चिनिन्छ। अहिले आएर इरानले त्यही प्रसङ्गलाई कोट्याउनुको अर्थ अमेरिकाको सबैभन्दा कमजोर र संवेदनशील पक्षमा प्रहार गर्नु हो। लारिजानीको यो भनाइलाई खुफिया विज्ञहरूले दुई फरक कोणबाट सूक्ष्म विश्लेषण गरिरहेका छन्। पहिलो विश्लेषण अनुसार इरानले वास्तवमै अमेरिकाभित्र कुनै भयानक हमला गर्न सक्छ। त्यस्तै लारिजानीको यो भनाइलाई अर्को कोणबाट हेर्ने हो भने त्यस्तो घटना अमेरिकाभित्रबाटै फल्स फ्ल्यागका रूपमा हुन सक्छ। युद्धबाट बाहिरिन ट्रम्पको रणनीति। कुनै पनि युद्ध सुरु गर्न जति सजिलो हुन्छ, त्यसबाट सुरक्षित र सम्मानजनक रूपमा बाहिर निस्कनु त्योभन्दा बढी चुनौतीपूर्ण हुन्छ। डोनाल्ड ट्रम्पले अपरेसन एपिक फ्युरी सुरु गर्दा केही घण्टामै इरानलाई घुँडा टेकाउने र विश्वलाई आफ्नो शक्ति देखाउने सपना देखेका थिए। तर युद्ध मैदानको कठोर वास्तविकताले उनलाई अहिले यस्तो मोडमा पुर्याएको छ जहाँ उनी न हार स्वीकार गर्न सक्छन् न त युद्ध जारी राख्ने अवस्थामा छन्। पछिल्लो समय अमेरिकाको सैन्य क्षति र रणनीतिक असफलता बढ्दै गएको छ। ट्रम्पले इरानको रक्षा रणनीतिलाई कमजोर ठानेका थिए, तर इरानको भिक्ट्री डिनाइल रणनीतिले अमेरिकी आधुनिक प्रविधिहरू जस्तै F-15 fighter jet र थाड राडार प्रणाली, र अमेरिकी वायुसेनाका अति महत्त्वपूर्ण KC-135 refilling tanker ध्वस्त हुनु, अमेरिकी सैनिकहरू मारिँदै जानु, अर्बौं डलरको सैन्य सम्पत्ति नष्ट हुनुले अब पेन्टागनभित्रै यो युद्धको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। अहिले अमेरिकाभित्रै महँगी चुलिएसँगै जनआक्रोश बढ्दै गएको छ। इरानले स्ट्रेट अफ हर्मुज ठप्प पारिदिएपछि विश्व बजारमा तेलको मूल्य प्रति ब्यारेल $120 नाघेको छ, जसले अमेरिकी ग्यास स्टेसनहरूमा सर्वसाधारणको लामो लाइन र महँगी सिर्जना गराएको छ। अमेरिकी जनता जो पहिले नै आर्थिक मन्दीको डरमा थिए, अहिले ट्रम्पको युद्धका कारण आफ्नो खल्ती रित्तिएको देख्दा आक्रोशित हुँदै गएका छन्। आगामी मिड टर्म निर्वाचन नजिकिँदै गर्दा रिपब्लिकन पार्टीभित्रै यो युद्धले चुनावी नतिजा बिगार्ने डर पैदा भएको छ। मतदाताहरू युद्धको नारा होइन, बरु सस्तो इन्धन र स्थिरता चाहन्छन्। त्यसैले इरान युद्धलाई जति सक्दो चाँडो टुङ्ग्याउन ट्रम्पलाई दबाब बढ्दै गएको छ। यता साउदी अरब, युएई र कतार जस्ता देशहरू जो दशकौंदेखि अमेरिकाको सुरक्षा छत्रछायामा थिए, अहिले आफ्नै पूर्वाधारहरू इरानी मिसाइलको निशानामा परेपछि त्रसित छन्। उनीहरूले अमेरिकामा रहेको ट्रिलियन डलरको लगानी फिर्ता लिने र सुरक्षाका लागि अन्य विकल्प खोज्ने धम्की दिनु ट्रम्पका लागि ठूलो भूराजनीतिक धक्का हुन पुगेको छ। यी दबावहरूका बीच ट्रम्प प्रशासनले अब इरानसँग युद्धविरामका लागि गुप्त च्यानलहरू प्रयोग गर्न थालेको छ। तर इरानले आणविक अधिकारको मान्यता र युद्ध क्षतिपूर्तिको कडा शर्तहरू राखेको हुँदा ट्रम्पका लागि यो एक्जिट ऱ्याम्प निकै कठिन र अपमानजनक बन्न सक्छ। त्यसैले ट्रम्प अहिले एउटा यस्तो रणनीतिक निकासको खोजीमा छन् जसले उनको स्ट्रङ म्यानको छवि पनि जोगाओस् र अमेरिकालाई थप आर्थिक र सैन्य क्षतिबाट पनि बचाओस्। ट्रम्पको फल्स फ्ल्याग अपरेसन। रणनीतिक र राजनीतिक रूपमा चारैतिरबाट घेरिएपछि डोनाल्ड ट्रम्प अहिले एउटा यस्तो खतरनाक मोडमा आइपुगेका छन् जहाँबाट उनले आफ्नो साख जोगाउन कुनै पनि आत्मघाती कदम चाल्न सक्ने डर बढेको छ। विश्वभरका भूराजनीतिक विश्लेषकहरूले अहिले व्यक्त गरेको सबैभन्दा ठूलो आशंका फल्स फ्ल्याग अपरेसन हो। फल्स फ्ल्याग एउटा यस्तो गुप्त र सुनियोजित सैन्य वा खुफिया अपरेसन हो जसमा कुनै देशको सरकार वा एजेन्सीले आफ्नै भूमि वा आफ्नै नागरिकमाथि हमला गराउँछ र त्यसको प्रमाणहरू यसरी नष्ट वा छरपष्ट पार्छ कि त्यसको दोष शत्रु राष्ट्रमाथि थुपार्न सकियोस्। यसको मुख्य उद्देश्य भनेको जनतामा चरम राष्ट्रवादको भावना जगाउनु, आफ्ना असफलताहरू लुकाउनु र युद्धका लागि आवश्यक जनसमर्थन वा बुट्स अन the ground प्राप्त गर्नु हो। ट्रम्पका लागि अहिले यो विकल्प किन आकर्षक र आवश्यक देखिन्छ भने अमेरिकामा ग्यासको मूल्य वृद्धि र बढ्दो सैन्य क्षतिका कारण उनको लोकप्रियता तीव्र रूपमा घटिरहेको छ। अमेरिकी जनता इरानको जमिनमा छिरेर युद्ध लड्ने पक्षमा छैनन् र ट्रम्पलाई युद्ध पिपासु नेताका रूपमा हेर्न थालिएको छ। यस्तो अवस्थामा यदि अमेरिकाको आफ्नै भूमिमा 9/11 जस्तो कुनै ठूलो आतंकवादी हमला भयो भने सारा देश एकाएक ट्रम्पको पछाडि उभिनेछ र इरानमाथि पूर्ण आक्रमणका लागि बाटो खुल्नेछ। फल्स फ्ल्यागका ऐतिहासिक घटनाहरू। इतिहासको पाना पल्टाएर हेर्ने हो भने शक्तिशाली राष्ट्रहरूले आफ्ना रणनीतिक स्वार्थ सिद्ध गर्न वा आन्तरिक सङ्कटबाट जनताको ध्यान मोड्न पटक पटक फल्स फ्ल्याग वा झुटो न्यारेटिभको सहारा लिएको पाइन्छ। डोनाल्ड ट्रम्पले अहिले अपरेसन एपिक फ्युरीमा बेहोरेको अपमानजनक स्थिति र त्यसपछि सिर्जना हुन सक्ने सम्भावित ट्रिगरलाई बुझ्नका लागि विगतका केही कुख्यात घटनाहरू हेर्नु आवश्यक हुन्छ। अमेरिकाले गरेको सबैभन्दा चर्चित र विवादित फल्स फ्ल्यागको उदाहरण सन् 1964को गल्फ अफ टोन्किन घटना हो। अमेरिकी प्रशासनले उत्तर भियतनामी जनताहरूले अमेरिकी युद्धपोतमाथि बिना कारण आक्रमण गरेको दावी गर्यो। तत्कालीन राष्ट्रपति लिन्डन बी जोन्सनले यही घटनालाई आधार बनाएर भियतनाम युद्धमा अमेरिकी सेनालाई पूर्ण रूपमा होमिदिए। तर वर्षौंपछि सार्वजनिक भएका गोप्य दस्तावेजहरूले खुलासा गरे कि उत्तर भियतनामले त्यस्तो कुनै आक्रमण नै गरेको थिएन। त्यो केवल अमेरिकालाई युद्धमा छिर्ने एउटा नियोजित बहाना मात्र थियो। ठिक यस्तै घटना सन् 2003मा इराकमाथि आक्रमण गर्नुअघि जर्ज डब्लु बुश प्रशासनले सद्दाम हुसेनसँग मास डिस्ट्रक्सन हतियार रहेको र त्यसले विश्वलाई खतरा पुर्याउने झुटो दावी गरेको थियो। संयुक्त राष्ट्रसङ्घ र विश्व जनमतलाई भ्रममा पारेर गरिएको त्यो आक्रमणको परिणामस्वरूप इराक ध्वस्त भयो, तर।
तर त्यहाँ कुनै पनि आणविक वा रासायनिक हतियार भेटिएन। अर्को डरलाग्दो उदाहरण सन् 1960 को दशकको अपरेसन नर्थवुड्स हो। यो क्युबाको फिडेल क्यास्ट्रो सरकार ढाल्नका लागि अमेरिकी रक्षा मन्त्रालयले तयार पारेको एउटा लिखित योजना थियो। यस योजनामा अमेरिकी गुप्तचर संस्थाहरूले आफ्नै सहरहरूमा बम विस्फोट गराउने, निर्दोष अमेरिकी नागरिकको ज्यान लिने र विमान अपहरण गर्ने जस्ता क्रूर कार्यहरू समावेश थिए, ताकि त्यसको दोष क्युबामाथि थोपरेर त्यहाँ आक्रमण गर्ने जनसमर्थन जुटाइयोस्। यद्यपि तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले यो योजनालाई अस्वीकार गरेका थिए, तर यसले के पुष्टि गर्छ भने नेतृत्वले आफ्नो लक्ष्य प्राप्त गर्न आफ्नै नागरिकको रगत बगाउन समेत पछि पर्दैन। त्यसो त यतिबेला हामीले अमेरिकाको चर्चा गरिरहँदा यो मामिलामा रुस पनि संलग्न भएको विभिन्न स्रोतहरूले देखाएको छ। सन् 1999मा चेचेन युद्ध सुरु गर्नुअघि आफ्नै अपार्टमेन्टहरूमा शङ्कास्पद बम विस्फोट गराएर त्यसको दोष चेचेन विद्रोहीलाई लगाएर उनीहरूमाथि भीषण कारबाही गरिएको थियो। यी सबै ऐतिहासिक सन्दर्भहरूलाई वर्तमान इरान अमेरिका तनावसँग जोडेर हेर्दा दुईवटा डरलाग्दा सम्भावनाहरू देखिन्छन्। पहिलो सम्भावना हो, इरानले साँच्चै आफ्नै योजना अनुसार इरानी स्लिपर सेल मार्फत कुनै भयानक हमला गराउन सक्छ र दोस्रो सम्भावना पनि उत्तिकै प्रबल छ। ट्रम्प प्रशासनले आफ्ना असफलता लुकाउन र युद्धको नयाँ मोर्चा खोल्न इरानी स्लिपर सेलको कृत्रिम त्रासलाई फल्स फ्ल्याग रणनीतिका रूपमा प्रयोग गर्न सक्छ। तर हालैका दिनहरूमा अमेरिकी प्रशासन र मिडियाले इरानी स्लिपर सेल सक्रिय भएको र अमेरिकाभित्रै ठूलो हमला हुन सक्ने जुन न्यारेटिभ सेट गरिरहेका छन्, त्यसलाई धेरै विश्लेषकहरूले फल्स फ्ल्यागको पूर्व तयारी भएको बताइरहेका छन्। यो एक प्रकारको मनोवैज्ञानिक युद्ध हो, जहाँ जनतालाई पहिले नै सम्भावित हमलाको डर देखाएर मानसिक रूपमा तयार पारिन्छ। डोनाल्ड ट्रम्प अहिले आफ्नै अहंकार र गलत सैन्य सल्लाहकारहरूको पासोमा परेका छन्। अपरेसन एपिक फ्युरीले उनलाई विश्वमञ्चमा शक्तिशाली देखाउनुको सट्टा झन कमजोर र हताश साबित गरिदिएको छ। यदि ट्रम्पले आफ्नो हताश मानसिकता र राजनीतिक अस्तित्व जोगाउन फल्स फ्ल्यागको बाटो रोजे भने यसले विश्वलाई तेस्रो विश्वयुद्धको संघारमा पुर्याउन सक्छ। एकपटक अमेरिकी सेना इरानको जमिनमा प्रवेश गरेपछि यो युद्ध केवल मध्यपूर्वमा मात्र सीमित रहने छैन, यसले रुस, चीन र अन्य शक्ति राष्ट्रहरूलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तान्नेछ। त्यसैले अहिलेको सबैभन्दा ठूलो डर नै यही हो कि सत्ता र शक्तिको उन्मादमा गरिने एउटा सानो रणनीतिक भुलले मानवतालाई नै सङ्कटमा पार्ने महायुद्धको ढोका खोल्न सक्छ, जहाँ विजय कसैको हुने छैन, बरु आधुनिक सभ्यताको सर्वनाश मात्र बाँकी रहनेछ। विश्व समुदायले समयमै यो जोखिमलाई बुझेर कूटनीतिक संयमता नअपनाए अली लारिजानीले सङ्केत गरेको कुनै एउटा भयानक घटनाले सारा संसारलाई विनाशमा लपेट्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।